अस्सलाम वालेकुम नाज़रीन, हॉट इशू प्रोग्राम में भलीकार। मैं तव्हांजी मेज़बान सबीन मेमण। नाज़रीन, हॉट इशू प्रोग्राम में ॻाल्हि कंदासीं मुल्क जी सियासी सूरत हाल जे हवाले सां। PTI पारां अॼु इलेक्शन कमीशन जे ख़िलाफ़ ऐं चीफ इलेक्शन कमिश्नर जे ख़िलाफ़ एहतजाज पिणु कयो वियो। PTI जो इल्ज़ाम आहे त इमरान ख़ान खे नाअहल साबित करणु एतिरो ई ॾुखियो आहे जेतिरो नवाज़ शरीफ़ खे ईमानदार साबित करणु। PTI जो इहो बि चवणु आहे त इंसाफ़ जे लाइ हू हर फोरम ते वेंदा। PTI जो चवणु हो त इलेक्शन कमीशन जल्दबाज़ी में फ़ैसिलो ॾिनो। PDM जो इन हवाले सां चवणु हो त इमरान ख़ान जेको कुझु कयो उनजी सज़ा उनखे मिलणु घुर्जे। वाज़े रहे त मुल्क में इन सियासी सूरत हाल जो इहो असर थियो आहे जो इलेक्शन कमीशन जे फ़ैसिले खां पोइ न रुगो रुपए जी क़दर वधी आहे पर डॉलर खे पिणु रिवर्स घेर लॻो आहे। इन सॼी सियासी सूरत हाल ते ॻाल्हाइण जे लाइ असांखे हिन वक़्तु जॉइन कयो आहे अॻूणे इलेक्शन कमिश्नर कंवर दिलशाद साहब। कंवर दिलशाद साहब, बहुत शुक्रिया आपने अपना मौक़िफ़ देने के लिए हमें ज्वाइन किया। ये फरमाइएगा, कहा गया कि दबाव डाला गया और चीफ इलेक्शन कमिश्नर आईनी तरीके से जिम्मेवारियां नहीं निभा रहे, क्या कहेंगे इस हवाले से, क्या हो सकता है?
ये मेरा तो अपनी ज़ाती राय है या मेरी नाक़िस राय है, जैसे मैंने मीडिया में पढ़ा है, अभी हमारे पास तो नहीं आई है रिपोर्ट, लेकिन ये मेरा पॉइंट ऑफ व्यू यही है कि ये पहली स्टेज पर ये जुडिशल काउंसिल में जो दिया है रेफरेंस, ये रिजेक्ट हो जाएगा क्योंकि इसके अंदर कोई सब्सटेंशियल ऐसा मटेरियल नहीं है।
ठीक कंवर साहब, ये बताइएगा कि जो फॉरेन फंडिंग के हवाले से जो फैसला दिया है इलेक्शन कमीशन, उसके खिलाफ जो है आज एहतजाज भी किया गया, तो आप समझते हैं कि ये प्रेशराइज करने की है कोई टेक्निक है PTI की या प्रेशर दिया जा रहा है?
देखो जी, इलेक्शन कमीशन पाकिस्तान ने जो जजमेंट दी है, फैसला दिया है, वो स्टेट बैंक ऑफ पाकिस्तान ने जो 1.5 साल इंक्वायरी करता रहा स्क्रूटनी कमेटी के साथ मिलकर, तो स्टेट बैंक ऑफ पाकिस्तान का सारा इंक्वायरी स्टेटमेंट है, वो उस पर फैसला दिया है। इलेक्शन कमीशन पाकिस्तान तो कोई अपनी तरफ से कोई इन्वेस्टिगेशन नहीं की। ये सारी रिपोर्ट तो स्टेट बैंक ऑफ पाकिस्तान की और ऑडिटर जनरल पाकिस्तान की रिपोर्ट है जो उन्होंने फॉरेन फंडिंग के बारे में या ममनुआ फंडिंग के बारे में दिया है। इलेक्शन कमीशन पाकिस्तान ने तो कोई इंक्वायरी नहीं की, वो सारी इंक्वायरी स्टेट बैंक ऑफ पाकिस्तान ने की है। तो वो जो उसमें तो कोई किसी की राय या इलेक्शन कमीशन पाकिस्तान का तो उसमें कोई अमल दखल तो कोई है ही नहीं। वो तो स्टेट बैंक ऑफ पाकिस्तान को कहा था उन्होंने कि आप हमें लिख के हमें बताएं, इंक्वायरी करें, तो स्टेट बैंक ऑफ पाकिस्तान ने इंक्वायरी की और रिपोर्ट दे दी। फिर उसके बाद बहस 6 महीने, एक 6 महीने से ज़्यादा, तकरीबन 8 महीने जो है वो तहरीक इंसाफ के अच्छे खासे अनवर मंसूर जैसी शख्सियत जो पाकिस्तान के इंतहाई कानूनदान भी समझते हैं, आईनी हकूक समझते हैं, वो इसकी डिफेंस करते रहे। तकरीबन 6-7 महीने बाकायदा बहस होती रही और इलेक्शन कमीशन पाकिस्तान ने उनकी बहस सुनने के बाद उनमें कोई ऐसा मटीरियल नहीं था जो स्टेट बैंक ऑफ पाकिस्तान की रिपोर्ट पे असरअंदाज होता, उन्होंने अपना फैसला कर दिया। अब देखें जी, अब तहरीक इंसाफ को राइट है, कानूनी इख्तियार है, वो सुप्रीम जुडिशल काउंसिल भी जा सकते हैं, वो चले गए हैं। इसी तरह इस फैसले के खिलाफ सुप्रीम कोर्ट में वो अपील भी दायर कर सकते हैं जो उनको कानूनी रिक्वायरमेंट है। तो बड़े फोरम बहुत ज़्यादा है, तो इसलिए तो हम बड़े हैरान हैं कि इसमें तो ठीक है, वो अपने हर पार्टी जो होती है जिसके खिलाफ फैसला आया है वो हर फोरम पे जाए अपने अपने इंसाफ के लिए और अपने दलाइल दें कि जनाब ये फैसला दुरुस्त नहीं है या आइन के ये कानून के खिलाफ है, तो सुप्रीम कोर्ट ऑफ पाकिस्तान फैसला कर दे कि तो हर पार्टी का राइट बनता है। तो इसमें तो, लेकिन जहाँ तक सुप्रीम जुडिशल काउंसिल में किया गया है चीफ इलेक्शन कमिश्नर, उसमें कोई जान, उसमें कोई मटीरियल नहीं है, वो एक सियासी दबाव है जैसे आमतौर पर डलता है प्रेशर, वो ठीक है, वो फैसला करने की। उसमें बड़े बड़े मुअज़्ज़िज़ हमारे ऑनरेबल जज जो सीनियर तरीन जज हैं वो उसके मेंबर हैं और ऑनरेबल चीफ जस्टिस पाकिस्तान उसके चेयरमैन है, वो खुद ही फैसला कर लेंगे।
बहुत शुक्रिया आपका कंवर दिलशाद साहब, आपने अपना मौक़िफ़ देने के लिए हमें ज्वाइन किया। नाज़रीन, अॻूणो सेक्रेटरी इलेक्शन कमीशन कंवर दिलशाद सां गॾु हो, उनजो चवणु हो त हर पार्टी जो इहो राइट आहे त हू जमहूरी अंदाज़ में पंहिंजो प्रोटेस्ट करे सघे थी। इदारनि ते प्रेशर विझण जे हवाले सां उन्हनि जो चवणु हो त इलेक्शन कमीशन जेको बि फ़ैसिलो ॾिनो आहे उहो स्टेट बैंक जे बिहाफ ते ॾिनो आहे। जेके जेके प्रूफ्स इलेक्शन कमीशन खे मिलिया उहे बिल्कुलु उन साम्हूं रखी छॾिया आहिनि। इन हवाले सां जेका तनक़ीद कई पई वञे उहा बेजा तनक़ीद आहे। प्रोग्राम जे सिलसिले खे जारी रखंदासीं। वक़्तु थियो आहे मुख़्तसर वक़्फ़े जो, वठूं था वक़्फ़ो।
नाज़रीन, प्रोग्राम जे सिलसिले खे अॻिते वधाईंदासीं। इन ई सियासी सूरत हाल जे हवाले सां ॻाल्हाइण जे लाइ असांखे ज्वाइन कयो आहे तज्ज़िया निगार हसन अस्करी साहब। अस्करी साहब, बहुत शुक्रिया आपने हमें प्रोग्राम में ज्वाइन किया। अस्करी साहब, क्या कहेंगे इस वक्त जो सियासी सूरत हाल है मुल्क में, इलेक्शन कमीशन के फॉरेन फंडिंग के फैसले के बाद आप देख रहे हैं कि बड़ी सरगर्म है मुल्क में जो सियासी पार्टियां हैं, चाहे वो PDM हो या फिर नून लीग की स्टेटमेंट्स हों, पीपल्स पार्टी की हों, और अब आपने देखा कि PTI तो वैसे ही इल्ज़ामात की बौछार किए दे रही, तो आप कैसे देखते हैं सारी सियासी सूरत हाल को?
देखिए, इस वक्त पाकिस्तान में जो सियासी सूरत हाल है वो काफ़ी ख़राब है, क्योंकि जो दो बड़ी पार्टियां हैं यानी PMLN और PTI, उनके दरमियान एक बहुत बड़ी सियासी जंग हमें शुरू होती हुई नज़र आ रही है और दो किस्म के मामलात हमें नज़र आएंगे। एक तो ये है कि एक लीगल बैटल चलेगी, कानूनी जंग चलेगी जो कि अदालतों में होगी, जो इलेक्शन कमीशन की जो रूलिंग है उसके हवाले से वो चलती रहेगी साल साल 6 महीने। लेकिन उसके साथ साथ जो हम ये देख रहे हैं कि इस वक्त जो गवर्नमेंट है या रूलिंग पार्टी PMLN के लोग हैं वो मुख्तलिफ किस्म की पिटीशंस फाइल कर रहे हैं कि किसी तरीके से इमरान खान को डिस्क्वालीफाई करवा दिया जाए और PTI को बैन करवा दिया जाए। तो ये मेरे नज़दीक बहुत ख़तरनाक किस्म का ट्रेंड है, क्योंकि अगर आप चाहते हैं कि इस मुल्क में जमहूरियत चलती रहे जिस किस्म की भी है, तो उसका एक बुनियादी, जमहूरियत का एक बुनियादी असूल होता है कि आप अपने मुखालिफ को, जो आपका राइवल होता है, उसको गेम से बिल्कुल नॉकआउट नहीं करते और उसको अगर आप नॉकआउट करने का गेम खेलेंगे तो उससे फिर जमहूरियत फ़रोग़ नहीं पाती, बल्कि जमहूरियत को नुकसान पहुंचता है। तो इस वक्त हम इस किस्म के रुझानात देख रहे हैं कि अगर ये रुझानात चलते रहे तो पाकिस्तान में जमहूरी अमल के मसाइल में इजाफा होने का इम्कान हमें नज़र आता है और उसके साथ साथ जो इक़्तिसादी चैलेंज है वो मालूम नहीं किस तरह टैकल होगा।
अस्करी साहब, बिल्कुल दुरुस्त फरमाया आपने, लेकिन आपको नहीं लगता कि ये जंग सिर्फ सियासी पार्टियों के माबैन नहीं है, अब इसमें इदारों को भी घसीटा गया है? अब इलेक्शन कमीशन आप देखें उस पर इल्ज़ामात हैं, जुडिशरी का जो मामला है फुल कोर्ट और लार्जर बेंच का तो मामला था, जो सूरत हाल हमने पंजाब में देखी, तो आप समझते हैं कि इसके बड़े ख़तरनाक नताइज निकल सकते हैं अभी भी अगर हर इदारे ने अपने आइनी हदूद में रहकर काम नहीं किया तो। ये बिल्कुल आपने ठीक बात की। इसी बात को फवाद चौधरी ने इस तरह कोट किया है कि इमरान खान को नाअहल साबित करना इतना ही मुश्किल है जितना नवाज शरीफ को ईमानदार साबित करना।
देखिए, जो अदारों पे भी जो हमें तनकीद नज़र आ रही है वो भी सियासत से ताल्लुक़ रखती है, सियासी मुफादात से ताल्लुक़ रखती है। जब जिस पार्टी के मुफादात को नुकसान पहुंचता है तो वो उसी हिसाब से मुतल्लिका अदारे के ख़िलाफ़ जो है वो बयान जारी करते हैं। तो इसलिए तो मेरा तो यही फीलिंग है कि इस किस्म के जो रुझानात जिसमें आप हर तरफ जंग लड़ रहे हैं और अपने मुखालफीन को आप काफ़ी नुकसान पहुंचाना चाहते हैं, वहाँ जमहूरियत के फ़रोग़ पाने के इम्कानात जो हैं वो कम हो जाते हैं और यही रुझानात पाकिस्तान में आ जाएंगे अगर ये ट्रेंड चलता रहा। हाँ, अगर हमारे सियासी लीडरान चाहे आपस की जंग हो या अदारों के ख़िलाफ़ बयानबाजियाँ हों, उसमें अगर थोड़ा सी रिस्ट्रेंट से काम लें, थोड़े से जो है आहिस्ता इस तरफ चलें तो मामलात को संभाला जा सकता है। लेकिन अगर यही रुझानात रहे जो हम कल से देख रहे हैं या उससे पहले चंद दिन पहले से हम देख रहे हैं, तो मेरा नहीं ख्याल, कम से कम मैं जमहूरियत के फ्यूचर के मुतल्लिक कोई इतना ऑप्टिमिस्टिक नजर नहीं आता।
अस्करी साहब, ये किस तरह हो सकता है? बड़ा एग्रेसिव टोन रखती हैं हमारी सियासी जमातें इस तरह का जो अभी मामला हुआ है, लेकिन बहरहाल जो फैसला आया है इलेक्शन कमीशन का फॉरेन फंडिंग के हवाले से PTI की, तो आप समझते हैं कि जो प्रूफ या जो बातें की गई हैं, जो डिक्लेरेशन आई है وہ کتنی کافی ہے یا کتنی ناکافی ہے؟ پی ٹی آئی کا فیوچر کیسے طے ہو سکے گا یا پی ٹی آئی کا جو فیوچر ہے اس سے طے ہو سکتا ہے کہ کم سے کم یا زیادہ سے زیادہ کیا ہو سکتا ہے؟
دیکھیے، اس میں تو سب سے پہلے تو ماحول کو خراب کرنے میں بیان بازی ہے۔ اچھا، وہ معاملہ کہ اس سے پی ٹی آئی کے مستقبل کو کتنا نقصان پہنچتا ہے، وہ تو ایک لیگل بیٹل ہوگی اس کے لیے۔ اس میں ایک چیز تو بڑی آبویس ہے کہ جو فنڈنگ الیگل ڈکلیئر ہو جائے، وہ اسٹیبلش ہو جائے، کیونکہ اس کا جواب پی ٹی آئی کو دینا ہے، اس کو کنفسکیٹ کر سکتے ہیں۔ اب اس کے بعد جو باتیں ہو رہی ہیں وہ انٹرپریٹیشن ہیں کہ اس کو ہم اس طرح انٹرپریٹ کریں گے کہ کیونکہ اس جو الیکشن کمیشن کی رولنگ ہے اس میں فارن ایڈڈ پارٹی نہیں ڈکلیئر کیا، فنڈنگ پہ اعتراضات کیے ہیں اور فارن ایڈڈ پارٹی کی ڈیفینیشن وہاں موجود ہے اور وہ فیصلہ عدالتیں کریں گی۔ تو اس لیے میں نے کہا تھا کہ یہ ایک طویل عدالتی جنگ ہوگی، پھر سیاسی میدان میں سیاسی جنگ ہوگی اور اس کے ساتھ ساتھ ادارے بھی اس جنگ کی لپیٹ میں آئیں گے، کیونکہ جس کا مفاد اداروں سے نہیں آگے بڑھے گا وہ پھر اداروں کو بھی اپنے ساتھ لپیٹ لے گا۔ کیونکہ اب ہمارا پولیٹیکل سٹائل یہی ہے کہ اپنے مخالف سے بات نہیں کرنی، بلکہ اس کو جو بھی ہے منفی انداز میں اس کو ہم نے ڈیل کرنا ہے۔ وہ مخالف آپ کا لیڈر بھی ہو سکتا ہے، پارٹی بھی ہو سکتی ہے، ادارہ بھی ہو سکتا ہے۔
اداروں پہ بات آ چکی ہے، اداروں کو گھسیٹا جا رہا ہے۔ آپ دوسرا جو معاملہ ہے وہ عسکری صاحب فل جو ہے بینچ کورٹ اور لارجر بینچ، فل کورٹ اور لارجر بینچ کا بھی ہے۔
دیکھیے، جہاں تک بینچ بننے کا تعلق ہے، یہ موجودہ رولز میں چیف جسٹس جو ہوتا ہے سپریم کورٹ کا یا ہائی کورٹ کا، وہ فیصلہ کرتا ہے اور لہذا ریکویسٹ آپ کر سکتے ہیں کہ اس کے لیے فل کورٹ ہو، لیکن فیصلہ تو ظاہر ہے کہ وہاں ہوگا، لیکن پولیٹیکل پارٹیز مجبور نہیں کر سکتی کہ یہ فل کورٹ کا معاملہ ہو۔ تو اسی لیے یہ ہے کہ ہر چیز پہ آپ اس وقت یا لیگل فائٹ دیکھیں گے یا پولیٹیکل فائٹ دیکھیں گے، کوئی معاملہ اس وقت نان کنٹروورشل نہیں۔ جو بھی چیز ہوگی، چاہے وہ پی ٹی آئی کی طرف سے ہو، چاہے وہ PML-N کی طرف سے ہو، دوسری سائیڈ جو ہے اس کو کرے گی۔ اور آج بہت سی ایک سے زیادہ پٹیشن فائل ہوئی ہیں الیکشن کمیشن نے بھی اور اسپیکر نیشنل اسمبلی کو بھی کہ ڈسکوالیفائی کیا جائے جو ہے وہ عمران کو۔ تو یہ سارے جھگڑے جو ہے نا اب پاکستانی پالیٹکس کو خراب جو ہے وہ کریں گے، چاہے ان جھگڑوں کو جو ہے وہ PTI شروع کرے یا PML-N شروع کرے۔ جہاں تک ریفرنس کا تعلق ہے الیکشن کمیشن کے خلاف، وہ سپریم جوڈیشل کونسل کے پاس جاتا ہے اور ہمیں دیکھنا ہے کہ وہ انڈیویجول یہ فائل کر سکتے ہیں یا اس کا کوئی اور پروسیجر ہے، اور سپریم جوڈیشل کونسل اس جو ہے وہ فیصلہ کرے گی۔ وہ ٹائم لیتی ہے، وہ اتنی آسانی سے فیصلے نہیں ہوتے، کیونکہ وہ تو ایک لیگل اور کانسٹیٹیوشنل ایسپیکٹ چیزوں کا جو ہے وہ دیکھتے ہیں، اس کے بعد فیصلہ کرتے ہیں۔ اور یہ چونکہ پہلا ریفرنس ہے، اس سے پہلے کبھی ایسا نہیں ہوا کہ چیف الیکشن کمیشن کے خلاف کوئی ریفرنس جو ہے وہ گیا ہو، تو اس میں بھی ایک طرح کا قانونی جو ہے نا جنگ ہمیں یہاں بھی نظر آئی۔
بہت شکریہ عسکری صاحب، آپ نے اپنا موقف دینے کے لیے ہمیں جوائن کیا۔ ناظرين، سينيئر سياسي تجزيه نگار حسن عسڪري اسان سان گڏ، هن جو چوڻ هو ته هن وقت جيڪا سياسي صورت حال آهي اها تمام گهڻي خطرناڪ آهي. ان ۾ نه رڳو سياسي پارٽيون هڪ ٻئي جي آمهون سامهون آهن، پر ادارن تي جيڪي الزام لڳايا پيا وڃن يا ادارن جي حوالي سان جيڪي تحفظات آهن اهي به يقينن ڳڻتي جوڳي صورت حال آهي. هن وقت جيڪا ملڪ جي سياسي صورت حال آهي ان ۾ هڪ ٻئي کي نااهل ڪرڻ يا ان طرح جا جيڪي معاملا آهن اهو سياست ۾ غلط هڪڙو ٽرينڊ آهي جنهن کي انٽروڊيوس ڪرايو پيو وڃي. اهو توڻي جو هاڻي جو نه آهي، ماضي کان اسان ڏٺوسين ته نواز شريف سان به اهو معاملو ٿي چڪو آهي، پر جڏهن 2017 ۾ جهانگير ترين جي نااهلي واري معاملي کي ڪيئن ڊائيورٽ ڪيو ويو، ان جو چوڻ هو ته ريفرنسز هڪ ٻئي جي خلاف دائر ڪيا پيا وڃن، فيصلا اچڻ ۾ ٽائيم لڳندو، پر بهرحال ان جا ملڪ جي سياسي صورت حال تي تمام گهڻا ناڪاري اثر پئجي سگهن ٿا. پروگرام جي سلسلي کي جاري رکنداسين. وقت ٿيو آهي مختصر وقفي جو، وٺون ٿا وقفو.
Welcome back ناظرين، پروگرام جي سلسلي کي اڳتي وڌائينداسين. ان ئي معاملي تي سڄي سياسي صورت حال تي ڳالهائڻ جي لاء اسان کي جوائن ڪيو آهي نون ليگ سان تعلق رکندڙ اڳوڻيون MPA Sorath Thebo صاحبه. سورٺ، ڀليڪار توهان اسان کي پروگرام ۾ جوائن ڪيو. سورٺ، ڇا چوندؤ، اڄ وفاقي ڪابينا جو ۽ PDM جو اجلاس به ٿيو.
مهرباني. پهرين ڳالهه ته سبين توهان ڏٺو ته جيڪو ماڻهو هميشه جيڪو آهي سو ٻين تي الزام لڳائيندو رهيو، ٻين تي ڪيچڙ گند اڇلائيندو رهيو، اهو اصل ۾ ايجنٽ نڪتو، اهو اصل ۾ غير قانوني جيڪو آهي سو ڪم ڪندو رهيو، اهو اصل ۾ جيڪو آهي سو اهڙا غلط ڪم ڪيا جيڪو ملڪ جي خلاف به ٿي سگهن ٿا. اهو جيڪي اسرائيل ۽ آمريڪا ۽ ٻين ملڪن کان جيڪو آهي فنڊ وٺندو رهيو، پئسي جي ڪري ملڪ سان اندروني طور تي راند کيڏندو رهيو، ڪوڙ ڳالهائيندو رهيو، پر اهو پوء نوسربازي ڪندو ۽ ٻين تي الزام هڻندو رهيو، ٻين تي ڪوڙ ڳالهائيندو رهيو، ٻين تي بهتان مڙهيندو رهيو. इलेक्शन کان 2013 واري इलेक्शन کان وٺي هن ڪوڙ ڳالهائيندو رهيو ۽ اهو ڪوڙو ثابت ٿيندو رهيو، پر پوء به جيڪو آهي سو هميشه هي ڪوڙ ڳالهائي هن ملڪ کي جيڪو آهي سو هن ماڻهوء تمام گهڻو نقصان پهچايو آهي، ايترو نقصان پهچايو آهي جو آئون چوان ٿي هن جو تصور به نٿو ڪري سگهجي. پوء به مڙي نٿو هو ڪوڙ ڳالهائڻ کان، ته هيء اسان کي سمجهه ۾ نٿو اچي ته هي ڪنهن جي گيم کيڏي رهيو آهي، هي ڪنهن جي گيم کيڏي. هاڻي ته هو سڄو ايڪسپوز ٿي ويو آهي، هن کي इलेक्शन कमीशन एक्सपोज ڪريو. گهڻو ٽاري 8 साल जेको आहे सो هن पंहिंजे कूड़ खे लुकाइण लाइ, पंहिंजे इन बदनीयती खे लुकाइण लाइ जेको आहे सो बहाना कंदो रहियो, पर अॼु उहो ज़ाहिर थी पियो. ज़ाहिर आहे उहो जेको माण्हू एॾो
ڪوڙو हुजे, बिल्कुल ज़ाहिर थी पियो. अॼु जेको आहे सो उन्हनि पारां एहतजाज पिणु इलेक्शन कमीशन जे ख़िलाफ़ कयो वियो. इन्हनि सॼी शइ खे उन्हनि चयो आहे त उन्हनि जे मथां इल्ज़ाम लॻाया था वञनि, इमरान ख़ान खे नाअहल साबित करण जी कोशिशि कई पई वञे.
ॾिस, पहिरीं ॻाल्हि इहा ته चीफ इलेक्शन कमिश्नर हिन पाण रखियो, जॾहिं हिन जी मर्ज़ी सां न हलियो त हुन ते इल्ज़ाम लॻाइण शुरू कयईं. यानी जेके तव्हां जी मर्ज़ी सां केरु हले थो त ठीकु आहे, न त जेको आहे सो बशीर मेमण खां वेंदे उन्हनि सभिनी खे हिन या त उन्हनि खे आउट करे छॾियो, पंहिंजी उन जॉब तां आउट करे छॾियो, उन्हनि खे जेको आहे सो उनजी पघारूं बंदि करे छॾियूं, पर हिन हमेशा उन्हनि ते इल्ज़ाम लॻायो आहे. भई छा जो इल्ज़ाम? ही त हिकिड़ी क़िस्म जो रिकॉर्ड आहे जेको सभिनी जे साम्हूं आहे, सभिनी जे साम्हूं आहे त तव्हां जेको आहे सो एॾी जेका फंडिंग तव्हांखे मिली, जेका ग़ैर कानूनी फंडिंग जेका तव्हां वरिती, उन जो तव्हां रिकॉर्ड पेश न कयो, उन जी तव्हां जेको आहे सो कूड़ ॻाल्हायो आहे त असांखे का फंडिंग कान मिली आहे, ऐं उहो साबित थी आहे त इल्ज़ाम छा जो आहे. ऐं इहा कंहिं पार्टी कंहिं ॿियनि कोन कयो आहे, पर हिन जे पंहिंजे फाउंडर मेंबर जेको आहे उन ते केस कयो, को कंहिं मुस्लिम लीग नून, पीपल्स पार्टी या कंहिं ॿिए टे कोन कयो. सो ही त इल्ज़ाम कहिड़ो आहे? ही हमेशा जेको आहे सो इन ब्लैकमेलिंग जी जेको आहे सियासत कई आहे, हिन हमेशा ब्लैकमेलिंग जी ऐं बुहतानबाज़ी जी सियासत कई आहे, पर इहा हलंदसि कोन.
सोरठ, तव्हां सम्झो था त इमरान ख़ान खे नाअहल करण जे लाइ PDM पारां जेको इलेक्शन कमीशन में रेफरेंस दाख़िल कयो वियो आहे आर्टिकल 62(1)(f), उन तहत इमरान ख़ान जी नाअहली थी सघे थी, या ECL में नालो विझण जे हवाले सां जेके फ़ैसिला कया, फ़ैसिला थिया, उन हवाले सां इमरान ख़ान जो चवणु आहे त भले उन्हनि जो नालो ECL में विधो वञे, हुनखे त मुल्क खां ॿाहिरि वञण जो को शौक़ ई कोन्हे जीअं नवाज़ शरीफ़ पियो.
ॾिसो सबीन, हिकिड़े उन प्राइम मिनिस्टर खे जंहिंखे पाकिस्तान जे 22 करोड़ अवाम वोट ॾेई प्राइम मिनिस्टर कयो, उन ते हिन कूड़ हणी ऐं उन ते जेको उन बाबा डैम वारे जेको हिन जो ख़ासि जेको आहे सो एजेंट हो, उन अहिड़े उन बुनियाद ते जेको आहे सो उनखे नाअहल करे इहो कयो वियो त हुन पंहिंजे पुट खां जेको आहे सो पघार कान वरिती. पर ही त ॿियनि मुल्कनि जो जेको आहे एजेंट साबित थियो आहे, ही त जेको आहे सो कूड़ो साबित थियो आहे, हिन त ग़लति जेको आहे सो पैसा वरिता आहिनि. ॿुधाए त सही त हिन कहिड़ी कहिड़ी साज़िश तहत इहे सभु शयूं कयूं आहिनि. सो उहो त नाअहल न थियणु खपे, रुॻो नाअहल न थियणु खपे, पर उन्हनि खे त सज़ा मिलणु खपे, उनखे त सज़ा मिलणु खपे त हुन इहो जेको आहे सो एॾो फ्रॉड पंहिंजे मुल्क सां छो कयो आहे.
सुप्रीम कोर्ट जे हवाले सां फुल कोर्ट या लार्जर बेंच जे हवाले सां पिणु हुकूमत पारां इहा अपील कई वेंदी, इन महाज़ ते कीअं था ॾिसो सूरत हाल?
ॾिसो, असां हमेशा इहो ई चयो आहे त भई उहो टे रुकनी हमेशा जेका हिनखे सपोर्ट कंदी रही आहे, ٽي رڪني نه هجي، فل ڪورٽ هجي، اسان کي ڪورٽ تي اعتبار آ، بلڪل جيڪو فيصلو ايندو اهو قبول آهي، پر هڪڙي شيء سڄي رڪارڊ آهي، سڄي دنيا سڄا قانوندان سڀ ڏسن پيا، هي ته آئيني وانگر سڀن جي سامهون پيو آ جيڪو آ سو ڪيس، هي ڪا لڪل ڇپل ڳالهه ڪونهي ڪا، هي ته اهو ڪونهي ڪو جيڪو هن ڪوڙ ڳالهايو پيو ته 32 پنڪچر لڳا ۽ پوء ان ۾ ڪوڙو ثابت ٿيو، هن ته اهي به ڪوڙ ڳالهايا ته نواز شريف جيڪو آ ڪرپشن ڪئي ان تي به ڪوڙو ثابت ٿيو. هن ته اهي به ڪوڙ ڳالهايا ته مريم نواز جيڪو آهي سو ڪرپشن ڪئي ان تي به ڪوڙو ثابت ٿيو. هن ته اهو به ڪوڙ ڳالهايو ته رانا ثناء الله جيڪو آهي منشيات جيڪو آهي سو فروخت پڪڙي وئي آهي. هن ته الائي ڪيترا ڪوڙ ڳالهايا آهن جنهن کي هن يوٽرن جو نالو ڏئي ته اهو جائز آهي. هن ته هميشه جيڪو آهي ڪوڙ، بهتان ۽ فراڊ واري جيڪا سياست ڪئي آهي. سو اهي شيون ته ڪونهن ڪي هڪڙي شيء ظاهر لڳي پئي آهي. پوء سڌي سئين سڄي دنيا جي آڏو، سڄي دنيا جي آڏو ظاهر لڳي.
فواد چوڌري جو چوڻ آهي ته اڪائونٽنٽ سڄو معاملو ڏسندو رهيو، عمران خان کي ان جي ڪا خبر ناهي، ان جو.
اها شيء ڪانهي، توهان جي اڪائونٽ ۾ جڏهن پئسا اچن ٿا، توهان جڏهن اهي صحيح شيون سڀ سنڀاليو ٿا، توهان اليڪشن ۽ سياست ڪيو ٿا ته توهان ڪيئن ٿا چئو ته توهان کي صفا ڪا خبر ڪانهي، توهان صفا معصوم ٻار آهيو ۽ ايڏا اربين کربين توهان وٽ اچن ٿا ۽ توهان صفا ننڊ ستا پيا آهيو ۽ توهان کي ڪا خبر ڪانهي، معصوم آهيو. اهو ته ٿي نٿو سگهي، اهو ته امپاسيبل آهي ته اهڙي شيء جيڪا ٿيڻ کپي، بلڪل به نه. باقي هاڻي ڪير جيڪو ڇا به چئي اهڙي قسم جي اک ٻوٽ ڪري هروڀرو مينا ماڻهو جي ڳالهه آهي ته پوء ٻي ڳالهه آهي، باقي چور ته سڳ سوڌو پڪڙيو آهي.
سورٺ، عوامي سطح تي لاهه عمل ڇا هوندو؟ عمران خان چاهي اهو سازش جي حوالي سان بيانيو هجي يا حڪومت جي سندس خلاف سازشن جا معاملا هجن، عوام جي اسٽرينٿ هڪڙي رهي آهي، ان ڳالهه ۾ ڪو شڪ ڪونهي ته عمران خان عوام کي يا يوٿ کي ڊائيورٽ ڪرڻ ۾ ڪامياب ويو آهي. پنجاب جي جيڪا صورتحال ٿي ضمني چونڊن ۾ ان جا نتيجا سامهون آهن، نون ليگ جي جيڪا سياسي ساک وڃي پنجاب ۾ بچي آهي، حڪومت وٽ هڪڙو چانس آهي جيڪو ان جي فيور ۾ وڃي سگهي ٿو، توهان سمجهو ٿا ته حڪومت ان کي صحيح ڪيش ڪرائي سگهندي عوامي سطح تي، عوامي ليول تي ڇا حڪمت عملي هئڻ گهرجي؟
ڏسو عوام کي اهي سڄيون شيون هاڻي جيڪو آهي سو ڳجهيون ڪونهن ڪي رهيون. ڪلهه توهان ڏٺو ته جڏهن اتي بابا فريد وٽ ويو ته اتي ماڻهن هن کي چور چور جا نعرا هنيا، هن کي گو نيازي گو جا نعرا هنيا. عوام سمجهي ويو آهي ته هي هڪڙو فراڊي قسم جو ڪوڙ آهي جيڪو هن قوم کي ورهائي رهيو آهي، هي ملڪ کي نقصان پهچائي رهيو آهي. يقينن عوام جيڪو آهي ان شيء کان نفرت ڪندو هوندو.
وڏي مهرباني سورٺ ٿيٻو صاحبه توهان پنهنجو موقف ڏيڻ جي لاء اسان کي پروگرام ۾ جوائن ڪيو. ناظرين نون ليگ سان تعلق رکندڙ اڳوڻيون MPA Sorath Thebo اسان سان گڏ انهن جو چوڻ هو ته ان ڳالهه ۾ ڪو شڪ ناهي رهيو ته عمران خان هاڻي صادق ۽ امين ناهي رهيو، نواز شريف تي الزام هڻندڙ پنهنجي سياسي ساک خراب ڪري ڇڏي آهي، اليڪشن ڪميشن فارين فنڊنگ جي حوالي سان جيڪي واضح شيون سامهون رکيون آهن ان کان پوء ادارن کي فيصلي ڪرڻ ۾ ڪا به ڪيٻاهٽ جو نه هئڻ کپي. اڄوڪي پروگرام ۾ ايترو ئي، ايندڙ پروگرام تائين ڏيندا اجازت، الله واهي.